मेरो बाबा मरेर गयो, तपाईहरुले लगेर जलाइदिनु भयो, सक्यो, आज हामीलाई पढाउने को खुवाउने को हैन भनेर भोलि यिनीहरू रोला, आफ्नो बाउ खोज्ला। अगाडि देखिएको अनि गाडी ड्याङ्ग पल्ट्यो भनिएको छ। अगाडि के हेरेर बसेको त? गाडी ड्याङ्ग पल्ट्यो भनेको छ। तिमीहरू रोडमा गएर आन्दोलन गर, अनि हामी सकिएको गर्छौँ, देख तिमीहरूलाई हामीले जानेका छौँ भनेर धम्की दिएको छ। हामी धम्की दियो हुन्छ, डराउँदैनौँ। फेरि प्रमुख चाहिँ फुत्त निक्लेर हिँड्नुभयो, त्यो दुःख लाग्छ। हामी यहाँ आउँदा उहाँले राखेर कुरा गर्न सघाउनु पर्यो। पैसा माग्न आएको भन्ने कुरा भयो, हामीलाई चाहिँदैन। यो बच्चाहरूलाई पढाइ लेखाइ कापी कलम उसको बुवाले जस्तै खानपिनको व्यवस्था गरिदेऊ। 2 वर्षको नाबालक बच्चा, यो 7-8 वर्षको 10 वर्षको यो बच्चाहरूलाई केही सहुलियत, केही उनीहरूबाट केही हुन्छ कि भन्ने हामीले आस्था गरेका थियौँ। तर आन्दोलन गर्नुपर्छ। मान्छेले कति यहाँ साथीहरूले भन्नुहुन्छ यो सोझो उम्लाले घिउ आउँदैन, अलि बाङ्गिन पर्छ भन्दा म जतिको मान्छेले यस्तो मान्छे कति मर्छ जिन एक्सिडेन्टमा होइन, मर्नेको अनगिन्ती छ, तपाईँहरू के पैसा माग्न आएको हो भन्ने जस्तो शब्दले गर्दा चाहिँ आन्दोलन गर, रोडमा गर भनेर मान्छेलाई अझै उस्काट गर्दाखेरि चाहिँ सम्बन्धित निकायले सिसी क्यामेराहरू हेरियोस्। प्रहरीले छानबिन छानबिन भनेर लगभग आज 3 दिन भइसकेको छ। हामीलाई पीडित पक्ष र जो दोषी पक्षलाई राखेर बोल्न राखिदिएदेखि होइन, सजीकरण कसरी गर्नुहुन्थ्यो। तर यहाँ हामी चाहिँ उल्टो घटना घटाउने पीडित चाहिँ उहाँहरू जस्तो बनाइदिएको छ। यहाँ दुःख लागेको छ। हामीले राज्यलाई सहयोग गरेका छौँ। हामीले हो हल्ला ढुङ्गामुढा रोड बन्द गर्ने यस्ता काम कार्यहरूमा हाम्रो मनसय छैन। जो भित्र थुनिएको भाइले केही दिन अगाडि मैले गरेको घटना होइन भनेपछि हिजो चाहिँ भाइले मैले गरे हुँ भन्यो। यहाँ चाहिँ केसम्म गरायो भन्दा राजनीतिक पनि अलिकति छिरेर हामीमाथि चाहिँ दमन गरेको हुनाले पक्कै पनि सम्बन्धित हामीले गृह मन्त्रालयज्यूलाई, मन्त्रालय सचिवालयलाई, प्रहरी प्रशासन हेडक्वार्टरलाई पनि, दानबहादुर कार्कीज्यूको सचिवालय लगायत हामीले प्रहरीहरूको ठुला ठुला निकायसम्म हामीले भनेका छौँ। अहिले पनि पावरको दममा पैसाको घमण्ड अहमले म जस्तो मान्छे त यसरी न्याय माग्नलाई चौकीमा आउनुपर्छ भने अरूलाई कति गाह्रो हुने रहेछ आजबाट थाहा भयो। मेरो लागि भन्दा पनि यो सानो सानो बच्चाहरू, यो 10 वर्षको भयो, अर्को उ त्यहाँनिर बसिरहेको छ, लगभग त्यो 7-8 वर्षको भयो, अर्को 2 वर्षको बच्चा छ, अर्को सानो छोरा खोइ, सानो छोरा सानो छ। यो बच्चाहरूको लागि केही हेरफेर हुन्छ कि हामीलाई भनेर हामीले त्यो भएर हामी यो ठाउँमा आयौँ। तर यहाँ हाम्रो दुःख सुनिएनन् र नसुनेपछि ठिकै छ, हामीले यो बच्चालाई बरु हामी आफै नै ऋणतन गरेर कसरी हुन्छ पढाउने, लालन पोषण गराउने हामी व्यवस्था गर्छौँ। र हामी कसैलाई पनि मार पार्नपर्छ, कसैलाई थुन्नपर्छ, कसैलाई हदैसम्मको कारवाही हुनपर्छ भन्ने माग पनि होइन। सम्बन्धित जसले घटना घटायो त्यो घटना घटाएको मान्छेले मैले होइन भनेपछि आज आएर फेरि 2 दिन पछाडि मैले हो, 3 दिन पछाडि भन्नु, अनि साँखुको प्रतिवेदन ट्राफिकबाट आएको घटना घटेको हो, यहाँ चाहिँ होइन, यस्तो यस्तो कुराले त्यो प्रतिवेदन चेन्ज फेज नहोस्, सम्बन्धित निकायले ध्यान आकर्षण गरियोस्, दोषीलाई कारवाही हुनुपर्छ र यो बच्चाहरूको न्याय चाहिँ पक्कै पनि सम्बन्धित गृहमन्त्रीज्यू जो कि अहिले जेनजी आन्दोलन पछिको नयाँ सरकार अहिलेका पक्कै पनि हाम्रो अनुहार हेर्न परेन, तर यो नाबालक बच्चाहरूको अनुहार हेरिदियो भने पक्कै राज्यलाई पनि हामीबाट हुने सहयोग हामी गर्ने थियौँ। हामीले हो हल्ला यहाँनिर आन्दोलन गर्नुपर्छ। मान्छेले कति यहाँ साथीहरूले भन्नुहुन्छ यो सोझो उम्लाले घिउ आउँदैन, अलि बाङ्गिन पर्छ भन्दा म जतिको मान्छेले यस्तो गलत कुरामा हामीले कहिले पनि मान्छेलाई उस्कासट गर्नुहुन्न भनेर हामी अहिले आफ्नो ध्यान, आफ्नो न्यायको लागि यो बच्चाहरूलाई नै ल्याएर यो 2 वर्षको नाबालक बच्चा, यो 7-8 वर्षको 10 वर्षको यो बच्चाहरूलाई केही सहुलियत, केही उनीहरूबाट केही हुन्छ कि भन्ने हामीले आस्था गरेका थियौँ। तर उहाँहरूले के भन्नुभयो भने पैसा माग्न आएको भन्ने कुरा भयो, हामीलाई चाहिँदैन।
यो बच्चाहरूलाई पढाइ लेखाइ कापी कलम उसको बुवाले जस्तै खानपिनको व्यवस्था गरिदेऊ। हामीलाई केही पनि चाहिएन, हामीलाई पैसा चाहिएन, हामीले पैसा माग्न बसेका पनि होइनौँ। चाह्यो भने त्यही पैसा पनि उनीहरूलाई बरु हामी दान गर्न सक्ने मान्छे हौँ। तर यो बच्चाको भविष्यमाथि उहाँहरूले खेलवाड नगरियोस्। राजनीतिक प्रतिशोध राजनीतिको दममा गरेर अझै केसलाई ढाकछोप गरेर सिसी क्यामेरा लुकाउने, मान्छे चाहिँ जाँड खाएर गएर आफै पर्न गएको भन्ने यस्ता कुराहरू उहाँहरूको मुखबाट आइसकेपछि हामी यसको प्रतिकार गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न भद्रबलाद्मी बुद्धिजीवी व्यक्तित्वहरू आउनु भएको छ। हामी आफ्नो जुन मेरो दाई बितिसक्नु भएको उहाँको लासको दाह संस्कार हामीलाई हाम्रो परम्परा अनुसार चाहिँ हाम्रो रात जानु हुँदैन, मरेको केही दिनमै केही छिनमै उहाँहरूलाई चाहिँ दाह संस्कार गर्नुपर्ने भएको कारणले हामीले त्यो लासलाई चाहिँ दाह संस्कार गर्ने तर्फतिर जान खोजिरह त्यो वातावरण मिलाइदिनु भन्दा पनि नमिलाइदिएको कारणले गर्दा अहिले बच्चासहित हामी लगभग 100-150 जना युवाहरू हामीले नबोलाउँदा नि कहाँ कहाँबाट आउनु भएको छ। उहाँहरूप्रति सो धन्यवाद। आज मेरो दुःखमा आउनु भएको छ। म हिजो प्रत्येक अरूको दुःखमा जान्थेँ, तर आज मेरो दुःखमा मैले बोलाउनै नपर्ने मान्छेहरू पनि, मैले देख्दै नदेखेका मान्छेहरू पनि मेरा वरिपरि देखिरहेको छु। खुसी लागेको छ। यो दुःखको घडीमा उहाँहरूले साथ दिनुभएकोमा पक्कै पनि राज्यले ध्यानाकर्षण रहोस् भन्न चाहन्छु म।
घटना घटाउने मान्छे चाहिँ मेयर साहबको भाइ त्यही भएको भएर चाहिँ तपाईँहरूको कुरा नसुनेको भन्ने पनि सुन्नमा आयो। के हो यो, कतिको सत्य छ?
मेयर साहबको भाइ होइन, त्यो गाडी चाहिँ उहाँहरूको हो भन्ने कुरा खुलिएका छ। अब हामीले नदेखिकन नजानिकन बोल्नु भएन, उहाँहरूको कम्पनी भन्ने छ। जो हामीलाई के शङ्का लाग्छ भने जो घटना घटाउने मान्छेको चाहिँ त्यत्रो काल्लाबाट टिप्पर लड्दाखेरि केही घाउचोट हुनपर्ने, तर त्यो भाइको शरीरमा एउटा काँडाले शुद्ध कोरेको छैन। किन अरूले नै घटना घटाएर त्यो भाइ चाहिँ आएर भित्र बस्यो कि भन्ने हाम्रो त्यो छ। र कुनैले मापसे गरेर लापासे गरेर जे पाए त्यही खाएर गाडी चलायो कि भन्ने कुरा हो। अब हाम्रो पनि भव्यतव्य हामी बुझ्छौँ, एक्सिडेन्ट हुन्छ रोडमा, तर गलत ट्र्याकमा गएर उहाँलाई हानेको छ। 1 घन्टा 2 घन्टादेखि रोडमा छटपटिएर बसेको छ। पानी चाहियो, मलाई बचाइदेऊ, मेरो भाइ बोलाइदेऊ भन्दा पनि उहाँहरूले हेलचाकरी उहाँलाई नलगेको कारणले गर्दा उक्त रगतहरू बेसी आएको कारणले उहाँले आज मृत्यु गुमाउनु परेको छ, ज्यान गुमाउनु परेको छ। वरिपरि रहेको मान्छेले केसम्म भन्न भ्यायो भने ड्याङ्ग गर्यो, त्यो मान्छे अगाडिदेखि रोडमा थियो, ड्याङ्ग गर्यो, हेर्न गएको मान्छे पनि रहेछ, अगाडि देखेको रहेछ त सयमा फोन गरेर त्यस्तो मान्छेहरूलाई उद्धार गर्न पर्दैन। ती देख्ने मान्छेहरूको, त्यो देख्ने मान्छेहरूलाई पनि ल्याएर छानबिन गरियोस्, बास त्यति हो। तिनीहरूलाई पनि किन छानबिन गरियोस् भन्दा आगोमाथि घिउ होइन, दुधको साँची बिरालो बन्न त भएन नि। मान्छे रगत आधी खुट्टा च्यापेर बसिया छ, प्याक प्याक पानी भनेको छ, अगाडि चाहिँ देखिएको रे, हेर्नु न कस्तो बोलेको छ भिडियोमा, अगाडि देखिएको अनि गाडी ड्याङ्ग पल्ट्यो भनिएको छ। अगाडि के हेरेर बसेको त, गाडी ड्याङ्ग पल्ट्यो भनेको छ होइन। अब यो मान्छेलाई बचाउने काम यो घटनामा कसैले कसैलाई नगरियोस् भन्न चाहन्छु।
यहाँ के सुनियो भने घटना यो सडक दुर्घटना हो, यस्ता मान्छेहरू मरिरहेछन्, यो दुर्घटना हो।
त्यही भयो। मलाई आज मेरो केही साथीहरू माथि बुझ्न जाँदा सम्बन्धित निकायले गएर आन्दोलन गर होइन, रोडमा गएर आन्दोलन गर, अनि यस्ता मान्छे त कति मर्छ, तिमीहरू पैसा माग्न आएको हो भनेर यस्तो भन्दाखेरि चाहिँ आज धिक्कार रहेछ, साँच्चीकै निया मरेको छैन। पक्कै यो कुराहरू सम्बन्धित निकायले अहिले भर्खरै हाम्रो सांसदज्यूले नि कल गर्नुभयो, गृह सचिवले कल गर्नुभयो, प्रहरीको उच्च ओहदा एआई साहबहरूले पनि कल गर्नुभयो। एकदमै दुःख लागेको छ। सम्बन्धित
यदि न्याय मार्न खोज्यो भने हाम्रो अघिल्लो कार्यक्रम चाहिँ के हुन्छ?
न्याय यदि मार्न खोजियो, यो बच्चाहरूको यदि न्याय भएन भने यो नाबालकहरूको हामी आफै नै हामीबाट सहयोग हुन्छ। हामीलाई कसैले न्याय दिन नि परेन, हामी आफ्नो लास लगेर जलाउँछौँ होइन। तर यस्तो घटनाले अरूलाई नघटियोस्। यसरी मान्छे रोडमा हिँडेको मान्छेलाई चाहिँ होइन मारेको छैन, घटना घटाएको छैन भनेर होइन परिवार प्रति हामीलाई उल्टो हामी यहाँ बुझ्न आउँदा यस्तो मान्छे कति मर्छ एक्सिडेन्टमा होइन, मर्नेको अनगिन्ती छ, तपाईँहरू के पैसा माग्न आएको हो भन्ने जस्तो शब्दले गर्दा चाहिँ आन्दोलन गर, रोडमा गर भनेर मान्छेलाई अझै उस्काट गर्दाखेरि चाहिँ हामी पीडित झनै पीडित हुँदो रहेछौँ। दुःख लागेको छ, पक्कै पनि न्यायालयको ढोका मरेको छैन। पक्कै यो मेरो शब्द सम्बन्धित गृह मन्त्रालय प्रधानमन्त्रीज्यूहरूले यो कुरा सुन्नु भएको छ भने आज प्रकाश भुजेल जस्तो त यस्तो बच्चा बोकेर रोडमा न्याय माग्न आउनु पर्यो भने अरूको बोलिदिने मान्छे को होला त? आज म त्यो ठाउँमा आएर आज म उनीहरूको बाउ नभनिकन बोल्न पर्दा, अरूको दुःखमा गएको मान्छे म, अरूलाई रोडमा पर्दाखेरि म आवाज उठाउने मान्छे नै आज रोडमा आउन पर्दाको अवस्था एकदम दुःख छ। पक्कै पनि सम्बन्धित निकायहरूले यसलाई ध्यानकर्षण रहोस् र सम्बन्धित निकायले सिसी क्यामेराहरू हेरियोस्। त्यो जुन प्रतिवेदन साँखु प्रहरीबाट आएको त्यो यहाँ चेजफेज नहोस्, राजनीतिक प्रतिशोध नहोस्। यहाँ राजनीतिको ठुल्ठुला मान्छेहरू हिजो आएको देखियो, महँगा महँगा गाडीहरू चढेर आएको, अलिकति भनौँ न त्यस्तै त्यस्तै मान्छेहरू आएर केही छलफल गरिएको पनि देख्यौँ। त्यो छलफलपछि हामीलाई अलि पछाडि हटाइयो। ठिक छ, हामी न्याय मागौँला, यहाँ मात्र छैन, न्यायालयको ढोका अन्त पनि छ होला। एक दिन सबै मर्नुपर्छ होइन। आज प्रकाश भुजेल जस्तो मान्छे त यो रोडमा आएर कराउनु पर्दाखेरिको अवस्था, अरूलाई त कति दबाएर राखिएको छ भने हामीलाई केही चाहिएन, यो बच्चालाई पनि हामी हेरौँला होइन, जे सबै हामी गरौँला होइन। सरकार, नेपाल सरकारकोले जति व्यवस्था गर्छ त्यो व्यवस्था ठिक छ, उनीहरूलाई 5,40,000 यो बच्चाले के खाला, कहाँ बस्ला होइन, उनीहरूको जिन्दगी। भोलि म अङ्कल, म ठुलो बाउ यिनीहरूको, भोलि यो ठुलो भएर यो बच्चाहरूले अङ्कल मेरो लागि किन एक शब्द बोलिदिनु भएन, तपाईँहरू ठुलो मान्छे भएर आज हाम्रो न्यायलाई लुकाइदिनु भयो, तपाईँ किन गएर अरूले त यस्तो गर्दो रहेछन्, अङ्कल तपाईँहरूले मेरो बाबा मरेर गयो, तपाईँहरूले लगेर जलाइदिनु भयो, सक्यो, आज हामीलाई पढाउने को खुवाउने को होइन भनेर भोलि यिनीहरू रोला, आफ्नो बाउ खोज्ला। हिजो यसले त रोयो, आफ्नो बाउ खोज्दाखेरिको त्यो दुःख होइन, आफ्नो बाउ खोजेर यो रोद्दाखेरिको दुःख। मेरो दाईको अनुहार छ होइन, यो तिनवटा बच्चाको लागि त्यो भाउजू अहिले बिहोसको अवस्थामा छ। यो बच्चाहरूको लागि पक्कै नै म यदि मर्न परेछ भने पनि यो रोडमा बसेर कराएर होइन न्यायालयको ढोकामा ढकढकाउन चाहिँ म कुनै ठाउँमा पनि छाड्ने छैन। पक्कै नेपाल सरकारले यो कुरा बुझ्नेछ। सम्बन्धित निकायले फोन गरेको छ, तर फोन गर्दाखेरि यहाँका प्रमुख चाहिँ फुत्त निक्लेर हिँड्नुभयो, त्यो दुःख लाग्छ। हामी यहाँ आउँदा उहाँले राखेर कुरा गर्न सघाउनु पर्यो, तर उहाँ निक्लेर आफ्नो जिम्मेवारीबाट बाहिर जानु राम्रो होइन होइन। भोलि यस्तो घटना कति घट्छ भनेको छ होइन। ठिक छ,
बौद्ध प्रहरीको जो अहिले नेतृत्व गरिराख्नु भएको छ डिएसपी साहब, उहाँले चाहिँ यो घटनालाई गम्भीरतापूर्वक हेर्नु
भर्खरै निक्लिनु भयो, छैन छैन, गम्भीरतापूर्वक छैन, तर उहाँले गर्नु होला, त्यो आफ्नो ठाउँमा छ, नगरेको भन्दैनौँ हामी, ल्याएर थुनेर राखेको छ मान्छे, त्यो हामी बुझ्छौँ। तर सम्बन्धित पीडित र त्यो एक दुई पक्ष राखेर कुरा गराउँदिनँ भन। त्यो जुन मान्छे आयो एकछिन बोल्यो 2 मिनट होइन, हाम्रो गाडीले घटना घटाएकै छैन भन्यो, त्यो गाडीको मुनाडी रगत कहाँबाट आयो होइन, त्यो गाडीमा लागेको रगत कहाँबाट आयो, त्यो गाडीलाई रगत के अन्त्य घटना घटाएर आयो त्यो गाडीले होइन।
घटनाले राजनीतिक रूप लिन खोजेको हो।
हो, राजनीतिक छ, मलाई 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 पक्कै थाहा छ यो राजनीतिक हो। हिजो उहाँहरू सरकारमा हुँदा पनि यसरी नै हामीलाई पेलेर राखेको थियो, तर यो सरकार आउँदा पनि उहाँहरूको रजगत देख्दाखेरि चाहिँ यो भुजेलको छोरा हो, यसको बोल्ने कोही छैन, यसको अघि पछि को होला र भन्ने यस्तो छ। ठिक छ, मेरो कोही नहोला, भगवान् छन्।
तपाईँलाई पैसा माग्न आएको हो भन्ने चाहिँ
मलाई पैसा माग्न आएको, सिधै भन्यो पैसा माग्न आएको।
प्रहरी प्रशासनले भन्नुभयो कि अथवा उहाँ अर्को जसले पीडा दिने त्यो
हिजो जो घटना घटाइन मैले भन्ने मान्छेले नै हामीलाई मिटिङमा राख्नुभयो। मिटिङमा बसिसकेपछि मेरो गाडीले छोएको छैन भन्नुभयो, त्यो भाइलाई अदालत लगेको रहेछ। अनि प्रहरीले सोध्यो उनीहरूलाई, यो घटना तिमीले घटाएको हो कि होइन, नत्र भोलि तिमीलाई अनुसन्धान गर्दा प्रमाणित भयो भने तिमीलाई ज्यानमा र केस दर्ता हुन्छ भनेपछि त्यो भाइले मैले घटना घटाएको हो भनेर स्वीकारेपछि अहिले उहाँहरूले आउनुहोस् यस्तो दिन्छौँ त्यस्तो दिन्छौँ प्रलोभन चाहिएन, एक रुपियाँ चाहिएन, लास भोलि झिकेर हामी जलाउँछौँ होइन। उहाँहरूको हामीलाई पैसा पनि चाहिएको होइन। यो बच्चालाई यदि धर्म छ भने, यो सानो सानो बच्चालाई यदि उसको धर्म छ भने धर्म हेरेर यो बच्चाहरूलाई हेरिदेऊ, हाम्रो लागि हामीलाई छ, यो बच्चाको लागि गर बस। तिमीहरूलाई यदि मानवता छ, यदि धर्म छ भने, यदि तिमीहरू साँच्चै मान्छे हो भने यो बच्चालाई हेर, हामीलाई हेर्न पर्दैन भनेको छौँ, हामीलाई परेन।
लासको प्रकृति हेर्नुभयो,
हजुर, लासको अवस्था त म अहिलेसम्म हेर्न गएको पनि छैन। हाम्रो संस्कार अनुसार हामीले जलाएको दिनदेखिबाट हामीलाई जुठो, हामीले नुन त हिजोबाटै अस्तिबाटै छोड्यौँ, तर जलाएको दिनबाट आफ्नो काजक्रिया गर्नुपर्ने ठाउँमा हामीलाई त्यो ठाउँमा जाने माध्यमै बनाइदिएको छैन कि अहिले हामीलाई नै यहाँ यता झगडा गराउने उता झगडा गराउने, रोडमा चाहिँ आन्दोलन गर्न जान भन्ने जस्तो कुरा चाहिँ भित्रबाट आइरहेछ। हामी जान चाहन्नौँ, हामी जान चाहन्नौँ। तिमीहरू रोडमा गएर आन्दोलन गर, अनि हामी सकिएको गर्छौँ, देख तिमीहरूलाई हामीले जानेका छौँ भनेर धम्की दिएको छ। हामी धम्की दियो हुन्छ, डराउँदैनौँ, फेरि हामी डराउँदैनौँ। घटना तिमीहरूको मात्र हुँदैन, धेरैजनाको हुन्छ भनेको छ। स्वयं हामीलाई हो, म आफैले पनि त्यो घटना भोगेर आएको मान्छे हो। हामीले सम्बन्धित मान्छेलाई मार्नै पर्छ, त्यसलाई भित्र हाल्नै पर्छ, त्यसलाई सिधाउनै पर्छ होइन, आफ्नो गल्ती स्वीकारेर हो यो बच्चाको बाउ हामीले मारेका हौँ, हामीले नै हाम्रै टडकबाट भएको हो, तर हामी पनि मानवता छ, हामीलाई हेरिदिनुहोस् भन्यो भने हामी त मान्छे हौँ नि, हामी बुझ्ने मान्छे हौँ नि, हामी मानवता भएका हौँ नि, चाहे हामी नलिन पनि सक्थ्यौँ होला, तर उहाँहरूले आफ्नो घमण्ड अहङ देखाएको कारणले गर्दा आज बच्चासहित म बौद्ध आएको। जानुभयो त्यहाँ अहिले प्रमुख सर्मुख कोही हुन्न। हिजो 7 बजे राखियो मिटिङ, अहिले 4 बजे भनिएको छ। यहाँका प्रमुख गइसक्नुभयो। अब 4 बजे हामी कोसँग बस्ने, को मान्छे हो चिनेका पनि छैनौँ, जानेका नै छैनौँ। अब पनि भएन भने हाम्रो लास झिकेर हामी जलाउँछौँ, त्यति हो। हामीलाई कसैप्रति आस्था र विश्वास छैन। गृह मन्त्रालयबाट अघि फोन गरेर अहिले मलाई बोलाउनु भएको छ। म मन्त्रालय पनि जान्न, म आज पीडामा छु, म मन्त्रालय धाउने, प्रहरी चौकी धाउने गरेर म बस्दिनँ। हामीलाई दुःख छ अहिले। पाँचौँ दाजुभाइमा हामीले एउटा अर्जुनको रूपमा मेरो दाइ गुमाएको छु। जे जस्तो भयो नि ऊ आफ्नो काम गरेर दुःख ज्याला मजदुरी गरेर खाएको थियो, ऊ आफ्नो पेट पालेको थियो, कसैलाई उसले दुःख दिएको छैन। पाँचौँ दाजुभाइमा 4 दाजुभाइ छ। बुढी आमा बिहोस छिन् अहिले पनि, अन्धोलमा छिन् मेरी आमा। आमालाई मैले भनेको छु 5 दाजुभाइमा एक मरे पनि म 4 हामी अझै छौँ। म प्रकाश भुजेल छु आमा, म बाँचुन्जेलसम्म तपाईँलाई कहिले पनि पीडामा राख्दिनँ, दुःखमा राख्दिनँ भनेको छु। आमाले भनेको थियो बाउ मर्दा 5 दाजुभाइ भयो तिमीहरू, आज म मर्दाखेरि चाहिँ पुत्र शोक उल्टो पर्यो, यो दुःख म कसरी हाँसौँ, म कसरी रोउँ, म कसरी बाँचौँ। पैसाको कुनै कुरा नगर कान्छा, त्यहाँबाट आएको कुरा नि बरु अरूलाई दान गर, त्यो बच्चाहरूलाई व्यवस्था गरिदे, त एउटा बाउ भएको जिम्मेवारीले त बोल्दे भनेर म 2-3 दिनहरू बोल्दै नबोलिकन बसेको मान्छे आज बोल्ने बाध्यता, मिडियामा बोल्ने बाध्यता परे। दुःख लाग्छ यो समयमा, म बोल्ने समय त होइन, लेख्ने समय त होइन। मेरो फेसबुकमा पनि अरू साथीहरूले लेखिदिरहेको हुन्छ, मेरो फेसबुक मेरो आइडी मेरो छोरीले चलाउँछ, उसले स्ट्याटस
जस्तो अहिलेको सरकार भनेको निकै पावरफुल र जनतालाई सुशासन हामी दिन्छौँ भनेर आइरहेको सरकारका प्रधानमन्त्री बालेन्द्र शाह र युवाका ढुकढुकी अहिलेका गृहमन्त्री सुदन गुरुङलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। यो सरकारले चाह्यो भने, यहाँ सुन्नुहोस्, अहिलेको सरकारले चाह्यो भने यो केस 24 घन्टा बित्दै नबित्दै यो केसको सबै वारपार गराइसक्नु भएको थियो। तर हाम्रो मान्छे माथि नभएको कारणले गर्दा म त छ, मैले नचिनेको होइन, मैले गृहमन्त्री चिनेको छु, प्रधानमन्त्री, तर म कहिले पनि दुःख दिन चाहन्न अरूलाई, किनकि पावर र पहुँच लागेर यो गराउने होइन, सत्य तथ्य निष्पक्ष छानबिन गर्न पर्यो क्या। छानबिन भनेको जहाँ घटना घट्यो, जसले देख्यो, जसले उठायो, जसले पानी खायो, जुन टिप्परले हान्यो त्यो हेर्न पर्यो। आज गृहमन्त्रीज्यूलाई के थाहा, उहाँ बिचरा आफ्नो मन्त्रालयमा बसिरहेछ, अनि मैले मेरो दुःख लिएर जाँदा त यहाँ हेर्दै भन्नुहुन्छ उहाँले, तर हेर्दै र आफै फिल्डमा खट्नुमा फरक छ। यो दुःख मलाई पर्यो, अरूलाई नपरोस्, बास त्यति हो। म यही भन्न चाहन्छु, भगवान्ले यही आशीर्वाद दिउन्। मेरो दाइ आज साँखुको रोडमा टिप्परको आतङ्कले मर्नुभयो, मेरो दाइ जस्तो अरू दाइ नगुमियोस्, मेरो दाइ मेरो दिदीबहिनी जस्तो मेरो दाजु सबैको आफन्त छन्, कोही नगुमियोस् आउने दिनहरूमा। त्यही भन्न चाहन्छु। Thank you.